हजुरको च्यानललाई एकदम धन्यवाद दिन चाहन्छु। आज केही समय निकालेर तपाईँहरूसँग एउटा अन्तर्वार्ता गरिरहेको छु र सबैभन्दा पहिला त अब दिल्ली वार्ताकै विषयलाई लिएर जुन तपाईँहरूले क्वेसन गर्नुभएको छ र दिल्लीको वार्ता धेरै राम्रो वार्ता भएका छन्। अब डिस्कसन भन्ने कुरोहरू त अब त्यो भित्र जुन प्रकारले एउटा भयो है, त्यो भित्रको महलहरू भिडियो कपीहरू त त्यहीँ रहन्छ, त्यहाँबाट पाउने कुरा आउँदैन, किनभने टोटल सी क्यामेरा र भिडियो क्यामेराले त्यहाँनिर चालु भएको हुन्छ, त्यो चिजहरू त हामी पाउँदैनौँ। अनि त्यो चिजहरू पाउने भयो भने त्यहाँ एकदमै खुल्ला मान्छेको अगाडि राख्नु सक्ने थियो होला, तर त्यो चिजहरू हामीले प्राप्त गर्न सक्दैनौँ। र हामी चाहन्छौँ यस्ता वार्ताहरूमा धेरै अगाडिदेखिको अघि जिटिए बनिनु अगाडिदेखिकै हामी वार्ता गरेका हौँ। त्यो वार्ताहरूमा पनि धेरै हेल्दी हेल्दी वार्ताहरू भयो। अनि त्यो सँगसँगै यो पालिको जुन एउटा वार्ता 2 तारिक भएको थियो अघि, जुन प्रकारले एउटा चर्चा भएका थिए, एकदमै स्वादिलो मिठो राम्रोसँगको वार्ता भयो। र भन्नेले त अब थुप्रो कुरा भन्छ, र म यही भन्न चाहन्छु, किनभने हाम्रो बिहिबारको मिटिङ छ, बिहिबार मिटिङ भएर मात्रै यो कतिवटा कुराहरू हामी उदाहरण गर्न चाहन्छौँ। आज तपाईँहरूलाई के भने अब राम्रो भयो वार्ता, राम्रो भएको छ, फलदायित्व भएको छ। अनि योपालि होम मिनिस्टर, स्टेट होम मिनिस्टरले एकदमै गम्भीर प्रकारले सुनेका छन्। अनि तपाईँको होम सेक्रेटरीले पनि आज उहाँले एकदमै राम्रोसँगले यो चिजलाई अवलोकन गर्नुभएका छन्। अनि आरजिआई है ट्राभलको डिपार्टमेन्टबाट अरू अरू डिपार्टमेन्टहरू पनि त्यहाँ सबै नभनेको पनि 8-9 वटा डिपार्टमेन्टहरूलाई त्यो मिटिङमा उहाँले इन्भाइट गरेर त्यहाँ हेल्दी नै डिस्कसन भएको
तर यसपालिको वार्तामा भनेको राज्य सरकारको पक्षबाट देखिएन।
होइन। राज्य सरकारलाई चिफ सेक्रेटरीलाई उहाँले बोलाएर त्यहाँ चिफ सेक्रेटरीको नाम पनि त्यहाँनिर उल्लेख भएको थियो। अनि पहिलो उसमा नै उहाँको नम्बर उसमै हालिसकेका थिए, तर बेलुकासम्म चिफ सेक्रेटरी आउने भएको थियो, तर भोलिको मिटिङमा चाहिँ उहाँहरू आउनु सक्नु भएन। अब के कारणले आउनु भएन, कसो कारणले आउनु भएन, त्यो उहाँहरूको विषय हो होइन। अब त्यो सरकारी तौरबाट पोलिटिकल प्रेसराइज विभिन्न प्रकारको हुन्छ नि, त्यो उहाँहरूकोमा होला। तर हाम्रोबाट र हामी भारत सरकारको माध्यमबाट जुन प्रकारले हामीले राख्नुपर्ने र उहाँहरूले सुन्नुपर्ने अनि उहाँहरूको जवाब हामीलाई दिनुपर्ने कुरो चाहिँ एकदम स्पष्ट रूपमा जति बेला हामी सेप्टेम्बर महिनाको 12 तारिक 2024 मा होम मिनिस्टर अफ इन्डियासँग बसेर 35 मिनटको वार्ता भएका थिए। 35 मिनटको वार्तामा जुन प्रकारले उहाँले राखेका कुराहरू नै धेरै गम्भीर प्रकारले त्यहाँ डिस्कसन भएका छन्। अनि त्यो डिस्कसनको बादमा नै आउने दिनहरूमा एकदमै यो पोजिटिभ एउटा जग्गामा पुग्छौँ भन्ने एउटा हामीले सोचेका छौँ। त्यसले गर्दाखेरि अब यहाँ चाहिँ वार्ता हुनुभन्दा अगाडि अनि वार्ता भएर बादको कुराहरूमा धेरै टिप्पणीहरू सुन्यौँ। अनि म आज च्यानलमा पनि रिक्वेस्ट गर्न चाहन्छु, जति पनि वार्तामा गएका छौँ उहाँहरू एक मत, योपालि वान पोइन्ट एजेन्डा वान एउटा हाम्रो सबै पार्टीहरू आज गठबन्धनको दलहरू सबैको एउटा एजेन्डा नै एउटै प्रकारले एउटा संयुक्त प्रकारले नै भएर गएको हो। हामी त्योभन्दा अगाडि चाहिँ हाम्रो अल पार्टी मिटिङ भएर डिस्कसन भएर यसको हेल्दी डिस्कसन भएर एउटा एजेन्डामा गएको हौँ।
हजुर, एजेन्डा चाहिँ के राख्नु?
हाम्रो फर्स्ट त गोर्खाल्याण्ड हो, एजेन्डा फर्स्ट हाम्रो गोर्खाल्याण्ड हो।
गोर्खाल्यान्डमाथि
गोर्खाल्यान्डपट्टि हामीले स्पष्ट रूपमा हाम्रो बहस हामीले राखेका छौँ। त्यो सँगसँगै उहाँहरूकोबाट होम मिनिस्टर अफ इन्डियाले जुन प्रकारको सेप्टेम्बरमा भएको कुराहरूमा अनि हामी हाम्रो जति पनि अब होम मिनिस्टरबाट भएको कुराहरू स्टेट होल्डरसँग बसेर कुरा गर्नु भन्नेको कुराहरू पनि हामीले त्यहाँ राखेका छौँ।
अनि तपाईँहरूले वान पोइन्ट एजेन्डा गोर्खाल्याण्ड नै भनेर राख्नु, तर गोर्खाल्याण्ड तपाईँहरूले प्रस्ताव राखिसकेपछि केन्द्र सरकारको के थियो त?
गोर्खाल्याण्ड हाम्रो हेर्नुहोस् हौ, होइन, यो हेर्नुहोस्, केन्द्र सरकारको पनि त्यो नेगेटिभ भ्यू उहाँहरूको त्यहाँ हामीले पाएनौँ। उहाँहरूको हाम्रो राख्ने कुरा हो नि, तर मूल अहिले हामीले पहाडलाई अहिलेको स्थितिमा बचाउनु पर्ने र अब संवैधानिक व्यवस्थाहरू, हाम्रो जग्गा जमिनको थलोहरू बचाउनु पर्ने विषयहरू, यो जम्मै कुरोहरूमा चर्चा भएका छन् नि, चर्चा भएका छन्। त्यसले गर्दा यसको विषयहरूमा हामी बिहिबार बसेर डिस्कसन गर्छौँ। यो सँगसँगै अब हामीले प्रचार प्रसारमा जान्छौँ हामी।
एरिया एरियामा प्रचार प्रचारमा जान्छौँ, मान्छेलाई अवेरनेस गराउनु पर्यो, अब यो छ यो छ भनेर बताउनु सक्नु पर्यो। त्यसले गर्दाखेरि हामी यो आधारमा हामी जान्छौँ। तर मैले अहिले भन्दै थिएँ, जति पनि आज यहाँ बसेर सोसियल मिडियामा फेसबुकमा लेख्ने धेरै टिप्पणी गर्ने दाजुहरू, राजनीतिक नेताहरू होस्, अनि धेरैभन्दा धेरै पोलिटिकल एउटा माइलेज लिने मान्छेहरू होस्, उहाँहरूलाई मेरो रिक्वेस्ट छ, अगर उहाँहरूको माध्यमबाट उहाँहरूले सही प्रकारले काम गरेर लान्छ र उहाँहरूको त्यस्तो प्रकारको लिङ्क छ भारत सरकारसँग, भारत सरकारसँग डाइरेक्ट लिङ्क भएर आज टकमा उहाँहरूलाई बोलाउँछ, बात हुन्छ भने हामी उहाँलाई सहमत गर्छौँ नि। हामीले कहिले चाहिँ विरोध गरेका छौँ? तर हामीले आज बाटो बनाएर अगाडि जाँदैछौँ, हामी त्यो एउटा जग्गामा पुगिसकेका छौँ नि त। अनि त्यो जग्गामा पुग्दाखेरि किन चाहिँ विरोध यस्तो? हामी वार्ता गर्दैछौँ नि भारत सरकारसँग, तपाईँहरूलाई बोलाएन त्यो हाम्रो गल्ती होइन नि। अरू पार्टीलाई बोलाएन, अरू पार्टीको नेताहरूलाई बोलाएन, त्यो हाम्रो गल्ती हो, विमल गुरुङको गल्ती हो, मोहन घिसिङको गल्ती हो, दावा पाखरिनको गल्ती हो, राजु विष्टको गल्ती हो। त्यो होम मिनिस्टर अफ इन्डियाले जब यो टाइपराइटर मिटिङको लागि बोलाइसकेपछि जुन जुन नाम गरेर बोलायो, बोलाएपछि मैले जबरजस्ती फल्नालाई हाल ढिस्कालाई हाल भन्नु सक्छु? अनि यो चिज चाहिँ आज हाम्रो पोलिटिकल लिडरहरू होस्, सोसियल मिडियामा आज भाइरल गर्ने नेताहरू होस्, उहाँहरूलाई चाहिँ मेरो रिक्वेस्ट छ, ठिक छ तपाईँहरूले काम गर्दाखेरि तपाईँहरू पनि यसरी टकमा जानुहुन्छ भने हामी तपाईँहरूलाई सेबासी दिन्छौँ, हामी तपाईँहरूलाई कहिले पनि विरोध गर्दैनौँ। हामी यो यस्तोको लागि हुँदैछ, यो के अरे त्यहाँ गोर्खाल्याण्डको लागि होइन, यो अरू विषयहरूलाई आज पैसाको लागि गएको हेन तेन भन्ने कुरा हामी गर्दैनौँ, गर्दै गर्दैनौँ।
दाजु, यो जुन चाहिँ वार्ता भयो नि, यो वार्ता चाहिँ 2026को लागि कसरत मात्रै हो भने
होइन, यो गलत हो। हामीले त्यहाँ स्पष्ट भनेको छौँ नि, 2026 अगाडि नै सल्युसन हुनुपर्छ, अनि यही विषयमा राखेको छौँ नि।
के लाग्छ दाजु? 2026 अगाडि नै यो गोर्खा जातिले न्याय पाउँछ?
सल्युसन चाहिन्छ, पाउनुपर्छ, पाउँछ, पाउनुपर्छ, पाउँछ, बुझे नि।
तर यो न्याय पाउँछ भनेको त निकै लामो अगाडिदेखि नै यो बारम्बार यही कुरा चल्यो।
हेर्नुहोस्, हामी 2020मा आएपछि कुन चाहिँ वार्तामा बसेका छौँ? म त बसिनँ। गएको 2024मा सेप्टेम्बर महिनाको 12 तारिक मात्रै म होम मिनिस्टरसँग बसेको नि। त्यस पश्चातको यो रिजल्ट हो नि, त्यस पश्चातको यो वार्ता हो नि, उहाँसँग भएको कुरोहरूको यो फर्स्ट एउटा डायलग ओपन हो नि।
यसको क्रेडिट तपाईँले लिनुहुन्छ।
मैले होइन, म पहाडले लिनुपर्छ यो क्रेडिट, विमल गुरुङले लिएर हुन्छ? हामी सबै गठबन्धनले लिनुपर्छ नि। विमल गुरुङ होइन, यो पहाडको अरू अपोजिसनले पनि लिनुपर्छ नि। अरू हेर्नुहोस्, यहाँनिर के अरे हाम्रो इन्डियन गोर्खा जनशक्ति फन्डले लिँदा पनि हुन्छ, बुझेन? अनि गोर्खाल्याण्ड एक्टिभिटिजले लिँदा पनि हुन्छ, अनि भारतीय गोर्खा प्रजातान्त्रिक पार्टीले लिँदा पनि, यो पहाडको लागि हो नि, सबैको लागि, सबैले लिनुहोस् न। भोलिको दिनमा इन्डियन गोर्खा जनशक्ति फन्डले कुनै एजेन्डा लिएर भारत सरकारसँग बात हुन्छ भने विमल गुरुङको अब्जेक्सन हुँदैन। त्यो पहाडको लागि हुन्छ नि त। पहाडको केही आज जुन एउटा धरातल खस्केको छ त्यसको बचाउनुको लागि हुन्छ नि त, होइन र? म त्यो प्रकारले सोच्छु, म त्यो प्रकारले हेर्छु, बुझ्यो नि। तर लिङ्कअप हुनुपर्छ। हेर्नुहोस्, कसैले भन्छ बाटोको लागि पनि काम गर्छौँ हामी, माटोको लागि पनि काम गर्छौँ भन्नुहुन्छ। ठिक छ, बाटोको लागि हामी सोसियल वर्क हामीले पनि गर्दैछौँ नि। आज 3 कटेराको 5 किलोमिटर बाटो हामी खन्दैछौँ, बुझ्यो नि। यसरी अरू अरू जग्गामा हामीले काम गर्दैछौँ, तर हामी कहिले सोसियल मिडियामा हाइलाइट भएनौँ नि। देख्नुहुन्छ तपाईँहरूले, मैले कहिले पनि किन मेरो पार्टीले यो गर्यो त्यो हाम्रो एउटा गर्ने एउटा क्षमता हो, ल्यागत हो। हामीले गऱ्यौँ, मान्छेको एउटा जुन दुःखलाई हेरेर गऱ्यौँ नि। बाटो पनि हुनुपर्छ, बाटोको पनि काम गर्छौँ, माटोको पनि काम गर्छौँ। हामी पनि हेर्नुहोस्, बाटोको पनि काम गर्छौँ, माटोको पनि काम गर्छौँ भनेर त आज टकमा गएको त, माटोको लागि काम गर्छौँ भनेर त आज हामी टकमा गएको त। तर कोही मान्छेले, कोही पार्टीले चाहिँ हामी माटोको लागि पनि काम गर्छौँ भन्दाखेरि चाहिँ भारत सरकारसँग लिङ्क छ त, भारत सरकारसँग तालमेल छ। केही दिन अगाडि एनपी इलेक्सनमा माटोको लागि पनि काम गर्छु भन्ने मान्छे त कङ्ग्रेसलाई पक्रिरहेछ त। अनि कसरी माटोको कुरा हुन्छ, कसरी जातिको कुरा हुन्छ, कसरी पहाडको उन्नतिको कुरा हुन्छ, कसरी पहाडको भलोको कुरा आउँछ भन्नुहोस् त। यो चिज हो नि गम्भीर। मान्छेलाई त यसरी ढाँटेर राजनीति गर्नु हुँदैन नि। विमल गुरुङले ढाँट्यो, यो गर्यो, त्यो गर्यो भन्नुहोस् त। आज हामीलाई ब्लेम लाउँछ दुनियाँभरको, र हामीलाई लगाएको ब्लेमको प्रुभ गर्न नि त, प्रुभ गर नि त। यो चिजहरू हेर्नुहोस्, त्यो अन्नेसेसरी भन्नु हुँदैन आफ्नो पार्टी बढाउनुको लागि। हामी पनि दुनियाँभरको भन्नु, आज म तपाईँहरूलाई किसिम भन्थेँ होला नि त, होइन नि, मैले जति भनेको छु त्यति भन्नु पऱ्यो नि त हौ, भन्नुहोस् त। किन मैले त ठोकर खाएको हो नि त, म त धेरै स्ट्रगल गरेको मान्छे हो नि त, अनि म त बाघको मुखबाट बाँचेर आएको मान्छे हो कि होइन भन्नुहोस् त। अनि म अहिले पनि मैले गल्ती गरेँ भने, अहिले पनि मैले भुल गरेँ भने चाहिँ यो पहाड त अझै सत्यानाश भएर जान्छ नि। यो काम त मैले गर्नु भएन, यो म काम गर्दिनँ पनि। हेर्नुहोस् यस्तो, किन अब ढाँटेर छलेर कति दिन राजनीतिक चल्छ होला। अब यो पहाड त सकिनु आँटिसक्यो। तपाईँले देख्नुभयो त हिजो अस्ति यो हकर्सहरूको दुईवटा गुटमा झगडा भएको, हेर्नुहोस् त चौरस्ताको प्राङ्गणमा। यस्तो सिनारी कहिले थियो त, कहाँ गरेको थियो त अघिको दिनहरूमा? तर आज हेर्नुहोस्, आफ्नो पेटको लागि, आफ्नो भोकको लागि, आफ्नो छोराछोरी पाल्नुको लागि यो पनि भोग्नु परिरहेको छ। त्यसको गल्ती हो त्यो, आज हकर्सको गल्ती हो, त्यहाँनिर लुगा बेचेर खाने मान्छेको गल्ती हो। त्यहाँ पीडामा गरेर आज धुलो पसिना खुन पसिना बगाएर उहाँहरूले आज मेहनत परिश्रम गर्यो र पनि त उनीहरूले न्याय पाएको छैन। सोच्नुहोस् त, भनेपछि आज बाँच्नु कति गाह्रो छ यो पहाडमा। यो स्थितिबाट बचाउनुलाई नै आज हामी वार्तामा गएको हौँ। यो स्थितिमा
दाजु अलिकति जुन चाहिँ अहिले पहाडमा हेर्नु भने म्यान्डेट पाएर जिटिए सञ्चालनमा छ अहिले है। जिटिएमा फेरि त्यो प्रस्ताव पारित पनि गरेर त्यहाँनिर उहाँहरूले जिटिएमा प्रस्ताव पारित गरेको थियो गोर्खाल्यान्डमाथि यो मुद्दालाई अगाडि लाने भन्ने उहाँहरूको जिटिएमा प्रस्ताव पनि पारित गर्यो। त्यसो भए यो केन्द्र सरकारबाट चाहिँ अहिले यहाँ पहाडको व्यवस्था जुन चलिरहेको छ, सञ्चालनमा छ, उहाँहरूलाई चाहिँ यो वार्तामा बोलाइएन।
होइन, हेर्नुहोस्, यहाँनिर जिटिए सभामा उहाँले सभागृहमा गोर्खाल्याण्ड एउटा पारित गरेर पठाए। तर यो गोर्खाल्याण्ड पारित गरेर पठाएको चाहिँ सिलगढी पनि पुगेन नि त, कहाँ ख्याल गरेर कुरा गर्नुहुन्छ? उहाँले पक्का पठाएको हो भने भारत सरकारमा आरटिआई गरेर मागोस् न त, हामीले पठाएको गोर्खाल्याण्डको जुन एउटा रेजुलेसन छ त्यो हामीलाई देऊ भनेर भन त, सक्छ? त्यो बेकम फुसेको कुरा गर्नु भएन यहाँ त, बेकारको कुरा गर्नु भएन यहाँ। उहाँले सही कुरा गर्नु पर्यो। उहाँले पठाएको भारत सरकारलाई दिएको अनि भारत सरकारबाट रिसिभ भएर आएको आज त्यो कपी हामीलाई देखाओस् न, बुझेन? यस्तो चिजहरू भुल धारणामा आज राजनीति गर्नु हुँदैन नि।
तर दाजु यो वार्तामा स्टेक होल्डर उहाँहरू पनि स्टेक होल्डरमै आउँछ, उहाँहरूलाई पनि बोलाउनु पर्थ्यो भन्ने लाग्दैन दाजु?
यहाँ त सभामा हामीले त सबलाई बोलाउनु भनेको, मैले त जानुभन्दा अगाडि पनि भनेको नि, जम्मै पार्टीलाई welcome छ, सबै पार्टी आउनुपर्छ, सबै पार्टी आएर आज स्टेट होल्डर भएर काम गर्नुपर्छ भनेको नि। तर भारत सरकारले आज उहाँहरूलाई बोलाएन भने उहाँहरूको रिप्रेजेन्टेटिभ आज स्टेटको चिफ सेक्रेटरीलाई बोलाउँदा पनि स्टेट आएन। अनि अब उहाँहरूलाई अहिलेको जुन एउटा समाधानको रुटमा जाँदाखेरि अब यो हुनुपर्छ, यसले फुलफिल भएन, यसले बार बार चाहिँ आज यो नेसनल सेक्युरिटी पोइन्ट अफ भ्यूमा आज ड्यामेज हुँदैछ भन्ने भारत सरकारले बुझेर नि त आज यो सल्युसन निकाल्नु चाहेको हो नि त। त्यसले गर्दाखेरि यो चिजहरूलाई चाहिँ आज बङ्गाल सरकारले पनि बुझ्नुपर्ने थियो, त्यो मिटिङमा आउनुपर्ने थियो। तर अब योपालि उहाँले भन्नुभएछ, होम सेक्रेटरीलाई भनेको छ एकदमै योपालि कडाभन्दा कडा एउटा लेटर दिएर उहाँहरूलाई बङ्गाल सरकारलाई चाहिँ नेक्स्ट मिटिङमा चाहिँ इन्भाइट गर्नैपर्छ भनेर भनेको छ।
यो नेक्स्ट मिटिङ चाहिँ यो वार्ता चाहिँ कहिले हुने?
छिटै हुन्छ, छिटै हुन्छ। अब यो अस्ति भएको हाम्रो डिस्कसहरू अनि हामीले राखेको प्रपोजलहरू जो पनि छ उहाँ होम मिनिस्टर अफ इन्डियासँग अमित शाहज्यूसँग राखेपछि उहाँले फेरि डेट तय भएपछि अनि नेक्स्ट मिटिङ कल हुन्छ।
यो तपाईँहरूले बिहिबार चाहिँ तपाईँहरूको मिटिङ छ भनेर को कसलाई लिएर चाहिँ?
होइन, बिहिबार त हाम्रो पार्टीको मात्रै हो, अनि पार्टीको मात्रै हो, हाम्रो गठबन्धनको पनि मिटिङ हुन्छ। यो गठबन्धनको मिटिङ हामी कालिम्पोङमा गर्नेवाला छौँ। अनि हाम्रो यो मिटिङ भएपछि कतिवटा आउने दिनको एउटा सल्युसन निकाल्ने एउटा जमर्को कसेको छौँ।
भारतीय जनता पार्टीसँग गठबन्धन रहेर 2019 2024मा सांसद बनाउनुमा तपाईँहरूले जुन भूमिका निर्वाह गर्नुभएको थियो, सांसदलाई विजय पनि गराउनु भयो, तपाईँहरूमाथि आरोप नि क्या यहाँनिर भारतीय जनता पार्टीसँगको गठबन्धन जति पनि राजनीतिक दलहरू छ ढाँटको राजनीतिक खेती मात्रै गर्छ, यो चुनावको मुखमा मात्रै यो मुद्दा उहाँहरूले सम्झना गर्छ, त्यसपछि यो मुद्दालाई बिर्सिने काम गर्छ भन्ने।
हामीले अहिलेसम्म बिर्सेको छैनौँ। तपाईँले जति बेला पनि भन्नुहुन्छ, जति बेला पनि म जहाँ जान्छु, जहाँ पनि मेरो मिटिङ हुन्छ, जहाँ पनि मेरो सानो कर्मी सभा हुन्छ, म गोर्खाल्याण्ड र जातिको कुरा नै गरेको हुन्छु। कहिले पनि गोर्खाल्यान्डबाट म एक इन्ची पनि यताउता सरेको छुइनँ। जसले पनि भन्दैछ,
2007देखिको 17सम्मको जुन प्रकारको भारत सरकार राज्य सरकारलाई तपाईँहरूको जुन दबाव थियो त्यो प्रकारको दबाव देखिँदैन।
हेर्नुहोस्, दबाउ हामीले जुन प्रकारले गऱ्यौँ, मानिसले भयङ्कर ठुलो एउटा जनमत दिएका थिए, भयङ्कर सपोर्ट गरेका थिए अघि, अनि त्यो सपोर्ट गरेर हामीले जुन प्रकारले म्यान्डेट पाएर जुन हामीले गर्नुपर्ने कर्तव्य गऱ्यौँ, त्यस पश्चातको जुन एउटा कालो शासन, कालो कुटनीति जुन प्रकारले भयो 2017देखि यता, त्यो 17देखि भएको राजनीतिक यो पहाडलाई खतम बनाउने राजनीति सम्पूर्ण हाम्रो बाजे बोजू पुस्ताले एउटा पोलिटिकल क्यारियरमा बनाएको रेपुटेसनहरू पनि सबै खराब गर्ने राजनीतिक चाहिँ कहाँबाट भयो त? 2017देखि यता भयो नि त। 2017देखि यता त पहाडलाई बचाउने र पहाड बाँच्नुपर्छ भन्ने त छैन नि। म बाँच्नुपर्छ, म बनिनुपर्छ, मैले खानुपर्छ, यो मात्र त राजनीतिक भयो होइन र? अहिलेसम्म 2017देखिको 2025सम्म राजनीतिक कहाँ चाहिँ यो पहाडलाई बचाउँ, कहाँ चाहिँ हाम्रो छोराछोरीलाई नोकरी दिउँ, कहाँबाट चाहिँ हामीले छोराछोरीको भविष्य हेरौँ, कहाँ चाहिँ हाम्रो स्कुल कलेजहरू राम्रो भएर जाओस्, हाम्रो टुरिज्म राम्रो भएर जाओस्, यहाँको खोला नालाहरू राम्रो भएर जाओस् भनेर कहाँ चाहिँ सोचेका छन्? मैले खानुपर्छ, मैले लाउनुपर्छ, मेरो छोराछोरीले नोकरी पाउनुपर्छ, मेरो मान्छे राम्रो हुनुपर्छ भन्ने त आज राजनीतिक भएको छ त, अरू के भएको छ? यही चिजहरू छ।
दाजु, केही दिन अगाडि तपाईँ मिरिक भ्रमणको समयमा तपाईँले जुन एउटा स्टेटमेन्ट बयान दिएको देखियो, जुन चाहिँ शिक्षा व्यवस्थामाथि है, यहाँनिर अहिले यो माथि चाहिँ यहाँका व्यवस्था सही कार्य नभएको खण्डमा चाहिँ तपाईँ धरनामा जाने समेत एउटा चेतावनी सङ्केत दिनुभएको थियो।
होइन, एउटा कुरो चाहिँ के हो भने हेर्नुहोस्, अब यहाँ बङ्गालमा 26,000 जुन एउटा शिक्षक जुन सुप्रिम कोर्टले भर्डिक्ट दिएको छ कि अब यिनीहरूलाई टर्मिनेट गर्नु भनेर है, टोटल सेलेरीहरू विभिन्न प्रकारको फर्काउनु भन्ने कुराहरू उहाँहरूले आदेश दिएको छ सुप्रिम कोर्ट अफ इन्डियाले। अब यो भएपछि बङ्गालको यो दार्जिलिङ क्षेत्रहरूमा पनि यस्ता थुप्रा चिजहरू छन्। अब यो चिजहरूमा पनि आज सुप्रिम कोर्टले यसलाई याद गर्नु पर्यो नि भन्ने कुरोहरू याद गर्नु। अनि अब केही दिन बादमा यो विषयमा एउटा हेरिङ हुँदैछ, अनि यो हेरिङबाट के हुन्छ कसो हुन्छ त्यस पश्चातको एउटा रणकौशल म बनाउला नि, मैले भनेको छु, मैले रणकौशल बनाउला, त्यो पश्चातको एउटा रणनीति बनाएर काम गरौँला।
दाजु, के यहाँनिर यो शिक्षा व्यवस्थामाथि के लाग्छ दाजु? यो यहाँका जति पनि बेरोजगार युवाहरूलाई यहाँ न्याय पुग्छ यसले?
होइन, आज हेर्नुहोस् भाइ सुदनले जुन प्रकारले एउटा काम गर्नुहुँदैछ, धेरै अगाडि बढ्यो। अनि अहिले पहाडको चाहिँ एउटा स्टे भएर गएको छ। जति पनि यो चोर चकारी भएको मा हालेको टिचरहरूलाई पैसा रुपियाँ खाएर घोटाला गरेर खाएको जुन चाहिँ लिडरले खाएर आज हालेको टिचरहरूलाई चाहिँ अब स्टे भएको छ। तर यो स्टे पनि केही समय पश्चात हटिन्छ नि त, हटिन्छ। त्यस पश्चातको रणनीति, त्यस पश्चातको आज हेर्नुहोस् सिन्सियर काम गर्ने हाम्रो टिचरहरू, गरिब दुखीहरू, जसले चाहिँ आज धेरै एउटा उहाँहरूले एउटा दक्षता अनुसारमा उहाँहरूले ट्रेड पास गरेर उहाँहरूले सही प्रकारले सिसी पास गरेर उहाँहरूले एउटा रोजगार पाएको छ नि, काम पाएको छ। त्यो सबै कुरोहरू चाहिँ भोलिको दिनमा बेटुङ्गो हुन्छ। त्यो बेटुङ्गोको रिस्क कसले लिन्छ त भन्नुहोस् त? इलिगल गरेको छ त इलिगल गरेको छन् नि, त्यसले त त्यो दोषारोपण उहाँहरूकोमा माथि छँदैछ। तर जो मान्छे चाहिँ एउटा सही प्रकारले आफ्नो दक्षता अनुसारमा आज ट्रेड पास गरेर आज एसएससी पास गरेर उहाँहरू छिरेका छन्, त्योहरू पनि त आज मुसिँदैछ नि त। त्यो मुसिँदाखेरि बिचरा उनीहरू त एउटा त्यो पट्टि त छैन नि त, तर उनीहरूलाई त अन्याय हुँदैछ। त्यो माथि के गर्ने, कसो गर्ने?
यो माथि पनि त आज सोच्नु पर्यो नि त। भन्नुहोस् त, खानेले त मजाले खाएर डम्मै भएर आज मजा गरिरहेछ नि, तर अब त कुरा खुलिन्छ नि त यो चिजहरू। हाम्रो समयमा खाएको छौँ भने हामीले हाम्रो निकाल, हामीले 8 आना पनि कसैको एउटा टिचरको खाइदिएको छौँ भने निकाल। हामीले यस्तो काम त गरेनौँ। 8 आना पनि पैसा चोरी चकारी त मैले त दिइनँ। हाई स्कुलको टिचरहरूलाई पनि आज 5000 रुपियाँ डोनेसन अफिसियल माग्दाखेरि पनि मैले त्यो मान्छेहरूलाई टर्मिनेट गरेको, यहाँबाट के अरे एउटा सस्पेन्ड गरेको छु, मैले ट्रान्सफर गरेको छु कतिवटा जग्गामा। यस्ता चिजहरू हामीले भएको, तर हाम्रोबाट पैसा रुपियाँको धाँधली, पैसा रुपियाँमा टिचर हाल्ने काम चाहिँ हाम्रोबाट भएन। यस्ता चिजहरू छन् कतिवटा कुराहरू। त्यसले गर्दाखेरि आज जति पनि हेर्नुहोस् यहाँ पहाडमा जो चाहिँ आज आफ्नो पोलिटिकल क्यारियरमा आफ्नो घर परिवारलाई घर परिवार बादको राजनीति गर्नेहरू चाहिँ यो चिजहरू चाहिँ पक्का हुनुपर्छ, अब न्याय चाहिँ पाउनुपर्छ। तर जो पनि सिन्सियरली गरेको छन्, जो आफ्नो एउटा ल्यागत अनुसारमा उहाँहरू पढेका छन्, सही प्रकारले आफ्नो आमा बाबाले खुन पसिना बगाएर पढाएको छन्, उहाँले एउटा सिन्सियरली काम गरेर सिन्सियर पढेर उहाँले पास गरेका छन्, उहाँहरूको चाहिँ न्याय हुनुपर्छ। हामी यही भन्छौँ।
दाजु, एउटा अन्तिम प्रश्न, जुन पहाडमा विकास आउँछ नि है, राज्य सरकारबाट होस् या केन्द्र सरकारबाट आएको, तर यहाँ पहाडमा आएको विकासमाथि चाहिँ भ्रष्टाचार भयो भन्ने चाहिँ धेरै राजनीतिक दलहरूले यो माथि आरोपहरू छ, तर यो माथि जाँच चाहिँ हुन सकिरहेको छैन नि क्या।
होइन, यो चिजहरू पनि अब छिटै हुन्छ होला, यो जाँचको कुराहरू पनि छिटै हुन्छ होला, किनभने भारत सरकारबाट आएको आरएडिएफ, पिएमजय भयो, बोर्डर रोडहरू भयो, पानीको स्किमहरू भयो, नेउरा प्रोजेक्टहरू भयो, सँगसँगै यहाँ आज म्युनिसिपालिटीको धेरै अमृतको प्रोजेक्टहरू भयो, यस्तो थुप्रो थुप्रो कुराहरू छ नि। आज हाउस फर अलको कुरा भयो, यस्ता चिजहरू थुप्रो थुप्रो छ। यो चिजहरू त भारत सरकारको पैसा हो नि। आज यहाँ अन्नेसेसरी करप्सन हुँदैछ, यसको जाँच हुन्छै हुन्छ नि। जस्तै तपाईँको बङ्गाल सरकारबाट पनि भयो, भारत सरकारबाट पनि आज घर जल योजनाको स्किममा त भयो त अन्त सबै गरेर जतिवटा कम्प्लेन पुग्यो त्यो आधारमा आएर त्यो कम्प्लेन सबमिट गरे त। अनि त्यहाँबाट भारत सरकारबाट आएको जुन एउटा छानबिन गर्न आएको टोलीहरू, बङ्गाल सरकारबाट आएको छानबिन, उहाँले रिपोर्ट प्लेस गरेर त्यो आधारमै एक्सन हुँदैछ त अन्त। त्यो नहुने कुरा छैन नि, हुन्छ नि, हुनु जरुरी छ। किनभने जसै अमृतको प्रोजेक्ट यो धेरै अगाडिको कुरा हो, हेर्नुहोस् त, आजसम्म अमृतको प्रोजेक्ट आज कल मात्रै छ, धेरै जग्गाहरूमा आज पाइपहरू हरायो, धेरै जग्गामा कलहरू हरायो, ट्याङ्की भत्कियो, अब कहिले हुने फेरि सोच्नुहोस् त। यस्ता चिजहरू घोटालै घोटाला भएको छ। यो चिजहरू त पनि त यसलाई स्याहार्नु पर्ने थियो नि त, स्याहार्नु पर्ने हो नि त, खै स्याहारेन त, याद गरेन त अन्त। त्यसले गर्दाखेरि बिस्तारैसँगले यो चिज हुन्छ क्या त, हुन्छ नि। हामी त केही चिज अब गर्नुभन्दा, केही चिज लिनुभन्दा चाहिँ पहिला यसको सर्वे होस् भन्छौँ नि। किन जुन प्रकारले गल्ती गरेको छ, जुन प्रकारले आज पहाडमा आज पैसाको हैनमान भएको छ, यो माथि चाहिँ एउटा सही प्रकारको अडिट बसाउनै पर्यो नि त, छानबिन टिम राख्नु पर्यो नि त। नत्र भने नयाँ सल्युसन आउँदाखेरि त हामीलाई दिकदारी हुन्छ नि। यसको बोझ त हामी लिँदैनौँ नि, लिँदैनौँ नि बोझ। जसरी सुभाष घिसिङले यहाँबाट छोडेर जानुभयो, अनि सुभाष घिसिङले छोडेर जाँदाखेरि हामीलाई डरलाग्दो बोझ बनाएर छोडेको थिएन नि, डरलाग्दो बोझ थिएन नि। उहाँको त उहाँले छोडेर जाँदा त नभनेको 176-77 करोड रुपियाँ त उहाँको त जिटिएमा त फन्ड ब्यालेन्स थियो, बुझ्यो नि, यस्तो फन्डहरू थियो। तर अहिले होला, सोच्नुहोस् त, यस्तो चिजहरू छ नि। त्यसले गर्दाखेरि आउने यो जुन एउटा सल्युसनको जुन चाहिँ विषय छ, यो सल्युसनमा यो बोझ हामी बोकेर चाहिँ जानु चाहँदैनौँ। यही चिजहरू छ।